अनुहार पनि आमामामामामा, के हो यो अनुहार यार?
यो बाघलाई विकास त बग्दैन फेरि।
ला यार,
खुदै त कत्रो यो त नि यो।
उयो त होइन होला हौ।
ओ बढी न बढी बढी। ओ खस्रो भ्यागुता यो त।
आमामामा, होइन, यो मान्छेले मारेको होइन।
गाई म ल।
यहाँदेखि यता मोरङ छिरेँ म सुनसरीबाट है। ओए के गर्नुभएको यो?
मार्नुलाई हौ।
पामार यत्रोले मार्छ माकुरी पर्दैन, त्यही भएर माकुरी फलफुल खाएको जस्तो गुलियो फेस छैन क्या। सुँगुरको मासु खाइन्छ यस्तै अनुहार हो के आने र जस्तो दामी लागिरहेछ। अनि ससुराले जाने मान्छेले तुम्बा खाइरहेको छ जस्तो भने
खाएको जस्तो गरेको नगर्न।
ए खाएको जस्तो गरेको तेरो डेन्जर फिसिङ रड छ यहाँ। हाम्रो बल्छीमा त के पर्छ होला र? कस्तो समस्या परिरहेको छ? कोही छ मेरो गर्लफ्रेन्ड बनिने? साइजको परिरहेको रहेछ नि त।
कति ठुलो माछा त यो। कत्रो कत्रो परेको माछा
यो त रौँ माछा होइन यो?
रौँ पनि छ, ग्रास पनि योभन्दा ठुल्ठुलो छ।
बोसो छ फेरि हाम्रो सबै केटाहरू बोसो लभर भएर।
सकिसक्यो त माछा एकैछिनमा नि।
ओइ लु अब माछा मान्छ तिमीहरू ए खाएको खाएकै बसेर खाएको खाएको गरेर हुन्छ हौ। यो सर्पको कलर छ त नि।
आर्मी कलर, आर्मी कलर हो यो।
अँ आर्मी कलर है।
उनीहरू आँखा न आँखा
दुई तिन यसो गाह्रो उयो खेत जस्तो छ नि होइन? गएको थिइस्? कोसँग गएको? चिकसँग गएको थिइस्?
जिल्लो धेरै भयो क्या।
ल्यात ल्यात भएछ नि त।
झरेको झरेको खान लागि ल्याएको त के नखानु नबोक्नु नि।
तुम्बा चाहिँ बोक्नै पर्ने।
प्लास्टिक न प्लास्टिक।
खै देखा त
कसो दिन्छ पा भनेर चाहिँ फेरि होइन भ्यागुता उयो।
कहाँतिर साथीलाई बोलाएको छ? जा जा जा, यो पनि रोक्यो म पनि रोकेँ।
रमाइलो लागेर बोलाएको खसरी
लोकल खोराको सुपसँग भात गडाम गडाम खाने सोचमा छ। जब जे काम गर्दा पनि मै गर्छु जस्तो लाग्छ, अनि केटाहरूको ग्रुपमा हिँड्दा पनि मै हिरो जस्तो लाग्छ।
म पुलतिर जानु होला नि त।
चल। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू है। त्यो आजको ब्लग के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाउनुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको ब्लग कस्तो हुनेछ भनेर साथीहरू। अनि हिजोको ब्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने त्यो पनि गएर हेरेर आउनु, अथवा अहिले यो भिडियो हेरिसकेर गएर हेरेर आउँदा पनि हुन्छ। भन्दा आजको भिडियो मैले सुरु गरिसकेको छु है। भिडियो अन्तिमसम्म हेर्नु होला होइन, लाइक चाहिँ गर्दै गर्नु होला, सब्सक्राइब पनि गर्दै गर्नु होला। कमेन्ट भनेको तपाईँहरूले भिडियो हेरिसकेपछि के कस्तो लाग्छ त्यसपछि दिने कार्यक्रम हो कमेन्ट भनेको चाहिँ। सो एकजना मेरो साथीले चाहिँ मलाई, अनि मैले मेरो जर्सी छैन भनेर मैले टिकटक बनाएको थिएँ नि, मलाई उयोले एउटा साथीले पठाइदियो जर्सी। देख्नु देख्नु मेस्सीको जर्सी देख्नु कस्तो दामी हेरे हेर्नु त। अरे मौसीको jersey, thank you so much है स्पेसल है। ल साथीहरू, आज चाहिँ केटाहरूसँग घुम्न जाने भन्दै थियो। कहाँ घुम्न जाने? 4 4:30 हुन आँटिसक्यो अरे। यतिखेर कहाँ जाने मायाको, कस्तो रिस उठ्छ भने हाम्रो केटाहरू प्लान बनाउँछ, जे पाए त्यही प्लान बनाउँछ क्या मायाको, मजा रिस उठेर आउँछ भने यसो हुन्छ नि त हौ यार। 4:30 भइरहेछ साथीहरू, भर्खर उठेको म 4 बजीतिर उठेको। अहिले मुखसुख धोएर रेडी हुँदा ओर्दा चाहिँ अलिकति टाइम लाग्यो। के रेडी के हुनु, यो कट्टु नाछु म। ल साथीहरू त्यही हो है। अब कहाँ जान्छ के गर्छु त्यो सबै तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु है। कस्तो शीतल छ। ल ओके साथीहरू, अब हामी
हो रहेछ थाहा बस्दाखेरि त्यस्तो भइसक्यो झन् कुरा के होला अब। हिँड्न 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 के हेरिरहेको छ बाटो देखाउन हिँड्न अगाडि अगाडि
ल साथीहरू, आज हामी सतीसाले जाने उयसमा छौँ है, तर्खरमा छौँ। सतीसाले त माछा फार्म अस्तिको ठाउँमा। हेरौँ के हुन्छ। केटाहरू कस्तो अफ टाइम आएर मायाको अगाडि उयो छ, आँडीबाँडी छ पुरानको बाइकमा, पुरानो अझ सुतिरहेछ। अनि विकास र उयो पछाडि छ केटा है। ल अब के भयो?
हिँड्न अनि
कस्तो हर्न बजाएको बोलाएको? त्यसरी हर्न बजाउँछ माकुरी? त्यसरी बजाउँदैन, यसरी यसरी एकचोटि घुम्तीमा। कहाँतिर साथीलाई बोलाएको छ? जा जा जा, यो पनि रोक्यो म पनि रोकेँ।
रमाइलो लागेर बोलाएको
यस्तो हर्न बजाएको टिट टिट कि टिट। यो राइडमा हिँड्दा पनि साथीसँगहरू बाइकमा यसरी हिँड्दा पनि साथीहरूसँग हिँडिन्छ नि, यसको पनि उयो चाहिन्छ क्या, नियम चाहिन्छ क्या। केटाहरूलाई त नियमै थाहा छैन क्या। एकचोटि हर्न बजाउँदा के हो, दुई तिनचोटि टिटिट टिटिट गर्दा के हुन्छ, म छक्क पर्छु यार, केही थाहा हुँदैन म्याकुरीहरू। धन्न लाइसेन्स चाहिँ कहाँबाट बनाएछ। घरिघरि यस्तोतिर पनि कुदाइदिनु पर्छ क्या, कुदाउने ठाउँमा सकिँदैन। अस्ति माथि माथि ल ल ल ल ल झुप्पे डाँडा जाँदाखेरि म्याकुरी सकिनँ थिएँ होइन, एकजना साथी भइदिएको भए त म त्यहाँ सक्थेँ, अब नभएपछि के गर्ने हो त होइन। अनि भरे के भइहाल्यो, उठाउनु उयो गर्नु के हो यहाँ। ए पानीको व्यवस्था हुँदो रहेछ। तेरा समय त यो पानमाराको बाटो, पानमारा जाने बाटो यो पनि बनिने कार्यक्रम हुँदैछ। कहिले बनिन्छ यार यार म्याकुरी, छिट्टो बनिनु नि। यस्तो दामी कुद्छ म्याकुरी यो बाटोमा, साँच्चै भन्नुपर्दाखेरि यस्तो दामी कुद्छ कि यो बाटोमा। यत्रो ठुलो छ सेउती खोला, देख्नुहुन्छ यो सेउती पुलदेखि सेउती खोला यति ठुलो छ होइन, तर माथि माथि गएपछि बगरकोटदेखि त यत्रो सानो, यहाँदेखि यता आधी मात्र छ हौ, यहाँदेखि ट्याक्कै यति आधी मात्र छ, आधी छैन खोलामा एकुरे। यो चाहिँ के खोला हौ यो? ए यो सायद सेरा खोला होला कि के खोला हौ यो यार? सेरा हो, सेरा, किनभने सेरा सेक्वा एन्ड खाजाघर भनेपछि सेरा खोला हो यो चाहिँ, सेरा खोला। हामी सेरा खोला जान्छौँ नि, त्यो चाहिँ यहाँ छ है। त्यो त सानै छ नि त त्यो खोला त, ठिक छ। यो मालपोत यता दसहरीदेखि यस्तो बल भएको छ यो ठाउँ, ऊ पर देख्नुभएको छ नि त्यो ठुलो बिल्डिङ, त्यही हो मालपोत है। धरानको मालपोत कहाँ छ भन्दाखेरि पानमारामा छ। पहिला चाहिँ माथि 16 नम्बरमा थियो, अहिले यहाँ सरेको छ है। दामी नाइस नाइस छ होइन, दामी हुन्छ यस्तो कुदाउनु। तर खाली रोड देख्दाखेरि कुदाउने हो साथीहरू होइन, त्यहाँ त खाली थियो नि त। हो टक्क फेरि बजार एरिया आइपुग्यो क्या, टक्क स्लो गर्ने। त्यसको लागि के गर्ने भन्दाखेरि टक्क ब्रेक र क्लचलाई मिलाएर हान्ने। तर म केही पनि हानेको छुइनँ, दुइटै हानेको छुइनँ मैले चाहिँ, किनभने म खतरा हो नि त। कति नै त्यहीँ मात्र बाइक कुदाउनु जान्ने भन्ने सोचिराख्नु होला, जोतमा सिकाएको म तपाईँहरूलाई। कहाँ तपाईँहरूले सिकाइराख्नु पर्छ, तपाईँहरू कस्तो ट्यालेन्टेड हुनुहुन्छ यार आमामा। तपाईँहरू हाइलाइट हेरेर आजको भ्लग कस्तो हुनेछ भनेर तपाईँलाई थाहा हुन्छ, मलाई त थाहै हुँदैन। मेरो त भर्खर सुरु गर्दैछु क्या भ्लग, आजको कस्तो हुन्छ भनेर मलाई के थाहा हुनु त तपाईँहरू आफै। तपाईँहरू ट्यालेन्ट, मभन्दा तपाईँहरू ट्यालेन्ट एकदम खतरा के अरे, चिन्ता नगर्नु यार। साथीहरू अहिले चाहिँ म यता के पर्छ सुनसरी, सुनसरीदेखि म मोरङ जाँदैछु। यहाँदेखि यता मोरङ हो, यहाँदेखि यता मोरङ पर्छ। यहाँदेखि रहेछ मोरङ केराबारी भनेर यो चोक चाहिँ उयो हो क्या, छुट्याउने हो क्या यहाँको है। मोरङ केराबारी, यहाँदेखि यता मोरङ छिरेँ म सुनसरीबाट है। हाम्रोलाई सुनसरी त भन्छ होइन, सुनसरीबाट मोरङ छिरियो। खानुको लागि पनि कहाँ कहाँ जानुपर्ने हो र माकुरी। ओइ सँगै सँगै गाएथ्यौँ, सँगै सँगै नाचेथ्यौँ, एक अर्काको सँग ला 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 ला। अब कहाँ हो यहाँदेखि यार फेरि?
औ यो अर्जुन दाईकोतिर होइन भाउजूको घर
त्यो त पऱ्यो नि त माकुरी।
होइन हौ,
हामी जानुपर्ने यता जस्तो लाग्यो त होइन, तिनीहरूको घर पऱ्यो हो क्या?
यहाँदेखि माथि हो। ए हो
केराबारी, चम्पा खोला डाँडी केराबारी यहाँ रहेछ। मोरङ 5 पर्दो रहेछ यो। ओके, कोसँग गइसौ त चाहिँ?
म
त्यो माछा पार्ने पनि ठाउँ होइन? दुई तिनवटा यसो गाह्रो उयो खेत जस्तो छ नि होइन? गएको थिइस्? कोसँग गएको?
मार्नुपर्ने होइन, चिक्सिङ होइन हौ, कहाँबाट हुनु हौ, चिक्सिङ छैन दाइहरूसँग गएको क्या,
चिक्सँग गएको थिइस्? अनि कोसँग गएको थिइस्? म त गएको त गएको, कहाँबाट गएँ गएँ।
यहीँबाट हो जस्तो लाग्यो।
मकै खाने बेला भइसकेको छ यताको। हरियो मकै मलाई लास्टै मनपर्छ यार उसिनेको भन्दा यार। उसिनेको मकै चाहिँ फेरि उसिनो ओरो होइन, अनि टक्क नुन खोर्सानी उयो गर पिसो, अनि त्यसमा घोलिवरी खानु मिठो हुन्छ। अनि उसिनेको ए अनि पोलेको मकै चाहिँ टक्क त्यो खोर्सानी पिनेर टिमुर हाल्छ नि थोरै, कस्तो नाइस, कस्तो बवाल, कस्तो वाउ हुन्छ भने यस्तो दामी लाग्छ। सो हामी छिरिसक्यौँ है। त्यहाँको यस्तो भोक लागिरहेको छ यार मलाई, मायाको केही खाएको छैन बिहानदेखि। तपाईँले अगाडिको भिडियो हेर्नुभएको भने तपाईँलाई थाहा छ साथीहरू होइन, मैले भिडियो कन्टिन्यू बाई कन्टिन्यू दिइरहेको छु, उठाएको उठाएको छु होइन। जति सक्दो तपाईँहरूलाई रमाइलो इन्टरटेनमेन्ट मनोरञ्जन दिने कोसिस गर्दैछु होइन। अब त्यही हो। अनि म तपाईँहरूलाई अब चाहिँ यो पछिको नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई म है, तपाईँहरूले भन्नुहुँदै थियो क्युएनए भिडियो चाहियो भन्नुहुँदै थियो, क्युएनए मुकबाङ चाहियो भन्नुहुँदै थियो, त्यसको व्यवस्था हुन्छ दुइटामा। अब म सोच्दैछु कसरी मिलाएर गर्ने भनेर तपाईँहरूले भन्नुहुँदैछ मिलाएर दुइटै गर्नु, खाँदै यसरी भन्ने भन्नुभएको छ। जसरी पनि म तपाईँहरूलाई भनि नै हाल्छु होइन, दुइटालाई कसरी हुन्छ म मिलाउने कोसिस गर्दैछु है। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिराख्नु पर्ने हुन्छ, के कस्तो हुन्छ त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ। अहिले धेरैजना मलाई कतिजनाले भेटिराख्नु भएको छ, बेला कतिजनाले भेटिराख्नु भएको छ नि, तपाईँको त भिडियो आजभोलि आउँदै आउँदैन भन्नुभएको छ क्या। त्यो खोइ के भएर नगएको, एकचोटि तपाईँहरूले सर्च गरेर हेरिदिनु होला, बेबोको पनि मेरो पनि है। अनि सर्च गरेर हेरेपछि मात्र आउँछ, कोही बेला त्यस्तै हुन्छ त्यो युट्युबको सिस्टमै त्यस्तो हो क्या। एकचोटि तपाईँहरूले भिडियो नहेरेपछि उयो गरेपछि त्यो थिचिन्छ क्या त्यो, अनि त्यो आउँदै आउँदैन क्या, सब्सक्राइब गरेको छ भने पनि आउँदैन क्या त्यो भ्लगहरू। सो त्यही हो, एकचोटि चाहिँ सर्च गरेर हेरिदिनु होला होइन, अनि फेरि उयो गरिदिनु होला। त्यही हो, अरू त अब के भन्नु र। ल साथीहरू जाँदैछौँ है अझ हामी। कस्तो चिल क्या, कस्तो शीतल ठाउँ क्या साथीहरू यहाँ, आमामामा है। टक्क मकैबारी छ, खेत यहाँ त उयो क्या खेती नै रहेछ क्या मेन चाहिँ, मकैहरू सब्जीहरू होइन, कोलाहरू चाहिँ प्रायः टन्नै नै पाउँछ यहाँ होइन। आँपहरू हेर्नु न, आमामा बोटमै पाकिरहेछ, दामी क्या। सुपारी सुपारी सबै रहेछ यताको चाहिँ, प्रायः खेती किसानी नै। यहाँ धान हुन्छ हुँदैन हौ साँच्ची, धान हुन्छ होला सायद, हुन्छ जस्तो लाग्यो मलाई। आँप चाहिँ टन्नै अहिले योपालि चाहिँ साथीहरू के साह्रो आँप यार, आमामामामा आँप लास्टै सस्तो छ। अस्ति हामी थाहा छ होला मुस्ताङ जाँदा पनि त बाटोमा आँप के साह्रो थियो। हिजोको भ्लगमा हेर्नुभयो भने हिजो रातिको भ्लगमा पनि हेर्नु होला, आँप भुइँभरि हामीले कति खायौँ, मेरो फ्रिजमा कुहिएर जान आँटिसक्यो माकुरी। मलाई फेरि यस्तो यो फलफुलहरू खासै खानु मन लाग्दैन क्या। अब अङ्गुर सबभन्दा मनपर्ने मलाई फलफुलमा भनेको केरा मनपर्छ है, अनि त्यसपछिमा अङ्गुर आउँछ, त्यसपछि स्याउ आउँछ क्या, खासै मन पर्दैन। त्यही भएर म के अरे फलफुल खाएको जस्तो गुलियो फेस छैन क्या। सुँगुरको मासु खाइन्छ यस्तै अनुहार हो के गर्ने र, जस्तो जे अनुहार भए पनि के अरे बुढी राम्री बिहे भइहाल्यो के छोडिदिनु न, अब अर्को त के अब अर्को बिहे गर्नु पाएन होइन, जसरी पनि यत्तिकै हिँडिन्छ, झुरेको एउटा मुख धोयो हिँड के अरे पुसपास गर। अब अरू चिक्सहरू छैन, बनाउनु मिल्दैन, छ्यासै बनाउने हो, बनाउनु पर्छ होला एउटा के अरे छ्यासै यसो है आइहाल्यो यसो सो घुम्नु जाँदाखेरिको। मार्छ के अरे मेरो बुढीलाई, कोही छ मेरो गर्लफ्रेन्ड बनिने, तर मेरो बुढीको गाली सहनु पर्यो। थाहा पायो भने चाहिँ थाहा पाएन भने त छ्यासै छ्यासै केही हुँदैन होइन, भइहाल्छ। तर अब थाहा पायो भने चाहिँ त्यही हो, मेरो बुढीको गाली सहनु पर्यो है। मेरो बुढी त छुच्ची छ, म जस्तो सोझो छैन फेरि, थाहा छ कि छैन, ल्याउ ल्याउँछ गिद्दी हुन्छ यार। आँडीबाँडीले जान्ने भएर कुन बाटो ल्यायो। अस्ति जाँदाखेरि अर्कै बाटो गएको जस्तो लाग्छ मलाई, रोडै रोड ल्यायो क्या, यहाँ तलदेखि छिर्ने ठाउँ थियो जस्तो लाग्यो मलाई। ठिक छ, नो बढी। अनि हामी चाहिँ आउने साथीहरू यताबाट हो क्या, नजिक हुन्थ्यो क्या, आँडीबाँडीले यताबाट लामो लिएर यताबाट हो नि त हामी आउने, त्यही भएर टाइम लाग्यो। फाइनली आइपुग्यौँ। यहाँ चाहिँ पानी ग्याच ग्याच छ क्या, कस्तो गिदी लाग्छ क्या।
यहाँ माछा परेको 250 छ रहेछ नि।
कहाँ 250 होइन जोखेर होला हौ, जाउँ न।
500 रुपियाँ
गरेला त नहाल्ने,
के मान्नु
साह्रो दिन्छ त।
दामी माछा पर ठुलो है,
उम्किन्छ उम्किन्छ।
ठुलो छ। कतिवटा रहेछ?
माछा पारेको हेर त।
ए साइजको परिया रहेछ नि त।
कति ठुलो माछा त यो।
कत्रो कत्रो परेको माछा
यो त रौँ माछा होइन यो।
रौँ पनि छ, ग्रास पनि छ, योभन्दा ठुल्ठुलो छ।
गाप्सु कुन हो?
ए कत्रो कत्रो भए काम भयो त नि।
ग्रास होला।
यता हेर त म नि यत्रो यत्रो पाऱ्यो भने पनि खुसी।
ए साह्रो
त्यहाँ त कत्रो कत्रो छ। जाउँ तर कहाँ बस्नु हामी चाहिँ? बस्ने ठाउँै छैन त। यहाँ बस्ने हो? यहाँ बस्नुपर्छ होला हौ। के हो यो?
पर बस्छ नि भयो ल, बच्चालाई त्यहीबाट बस्नु पर्छ।
हजुर ए पर पनि रहेछ त। हुन्छ पर बसौँ ल।
त्यहाँ माछा चाहिँ कहाँ हान्नु?
अँ माछा त्यहीँ हान्ने हो। जाउँ पल्लोपट्टि। आधा 4-5 किलो त लानुपर्छ नि। 3 किलो बेच्ने, 2 किलो खाने। भाँडा कस्तो पार्नु परेको छैन हातमा, बल छैन, भाँडा छैन। यस्तो यस्तो डेन्जर डेन्जर फिसिङ रड छ यहाँ। हाम्रो बल्छीमा त के पर्छ होला र? कस्तो समस्या
जालमा
परिरहेको छ? कसको जाल हो यो?
पारेर आएको यो
राखेको छ रहेछ।
ए राखेको चाहिँ रहेछ तपाईँहरूको हो? ए झन्डै कसको भनेर उकाइदिनु। हेर यस्तो दामी दामी फिसिङ रड छ अनि हाम्रो बल्छीमा पर्छ होला र।
त्यो अफिसको बल्छी ल्याइकन आएको भनेर रहेछ।
तर सबभन्दा ठुलो चाहिँ माछा पर्ने ठाउँ यहीँ हो है।
माछा खेलेको
खाने होइन, त्यसमा टाइम पास मात्रै पारेर फेरि।
टुङ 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 गर्छ क्या यहाँ पर भने हल्लिन्छ क्या, केटिङ भन्छ क्या।
यो पर छ। कहाँ बस्नु अरे हामी चाहिँ?
ऊ यहाँ
त्यहाँ त भयो।
कहाँ भ्यागुता हो यहाँ
बल्छी चाहिँ कहाँ ल्याइदिन्छ त्यहीँ?
अँ त्यही ल्याइदिनुहुन्छ सबै चिजहरू। पार्नु भयो त?
सानो मसिनो अम्लो जस्तो होइन, यो त चारो
ए यहाँ ए
अन्त
अस्ति हाम्रो केटाहरूले पनि यत्रो यत्रो नै
साथीहरूले चाहिँ राम्रो पारेको त्यहाँ।
अँ त्यहाँ कत्रो आमामा यत्रो यत्रो छ त हौ
कोही त्यो यत्रो यत्रो तिनवटा छैन अङ्कल, त्यो कति तिर्नुपर्छ त्यो?
तिनवटा
किलोको हिसाबले होइन
होइन परेन रोड सिस्टम।
एउटा रोडको 250।
आज
अनि माछा चाहिँ
माछाको चाहिँ।
फ्री।
माछा चाहिँ
माछा फेरि
ए राम्रो छ त्यो
ए रडको मात्र पैसा रहेछ, परे पनि नपरे पनि।
रडको
ए अलिक दिउँसै आएर हान्नुपर्ने रहेछ यहाँ,
माछा, त्यस्तो ठुल्ठुलो माछा हालिदिन्छ नि यो।
अँ
अब अर्को शनिबार आउने यहाँ
ए एउटा रडको मात्र पैसा पऱ्यो, माछाको परेन है?
चारो पनि दिन्छ।
चारो त चारो तिर्नु पऱ्यो 50-100 रुपियाँको।
दिँदैन।
ए उता खेल्नु पाइन्छ, त्यो कहाँ खेल्नु
उनीहरूले बनाइदिन्छ क्या।
त्यति दामी हो नि है।
त्यसो गरेर यता
टोइलेट ऊ पर छ हौ।
कहाँ है?
टोइलेटमा त्यसै यता पल्लोपट्टि जाँदा
ए
अँ यता यता आइज न।
पनि भयो।
त्यो भिडियो
अँ
म त भिडियो नबनाउने फेरि।
मुतेको भिडियो नबना।
अँ ए
मुतेको चाहिँ किन बनाउनु हौ? कति नै खुब सानो बच्चा जस्तो छ।
खैनी हाल्दा दिनु पर्छ माछालाई, खैनी मोल्यो भने
ए यहाँ पनि व्यस्त पो रहेछ। ए यहाँ पनि बस्नु भरिरहेको छ अङ्कलहरू, यहाँ बस्नु भनेर पठाउनु भयो त, मिलेर बस्नु। अब के गर्नु त?
म बिस्तारै फेरि भन्नु पठाएको।
अब टक्क हाम्रो पनि बल्छी आउने कार्यक्रम हुँदैछ है। अनि यता टक्क चिसो खाने कार्यक्रम हुँदैछ। हाम्रो मनीले तुम्बा कस्तो लागिरहेछ?
कता कता मिठो छ तुम्बा हो यो,
दामी लागिरहेछ। अनि ससुराले जाने मान्छेले तुम्बा खाइरहेको छ जस्तो भन्नु।
खाएको जस्तो गरेको नगर्न।
ए खाएको जस्तो गरेको तेरो होइन यो?
होइन ऊ भाइको हो, मलाई बोकिदिएको मात्र।
ए यसको ल साथीहरू आइपुग्यो बल्छी आइपुग्यो। आमामामा ल चारो पनि आयो। ल केटा हो, ल ल ल ल गडुला के चारो हो?
पानी ल्याइदिनु सर यार,
ठिकै ठिकै। अब केटाहरूले माछा मार्छ है, कति मार्छ हेरौँ। अघि त देख्नुभयो नि कत्रो कत्रो परेको थियो आम्मा। तर त्यहाँ त उयो फिसिङ रोडै थियो। अब हाम्रो यस्तोमा त के नै पर्छ र, पार्न आउँदैन होइन मालिक?
कालो। ए म चलेस् माछा मारेर यत्रो हुर्केको म।
ठिक। ल कस्तो चारो हुन्छ भन्ने नि, यो चाहिँ झर्दैन क्या पक्लेर पानीमा।
तुम्बा छ त हौ यहाँ।
तम्बाले म बाँचेको हो त यो। अनि
चारो पनि तुम्बाको के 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 मिलाएर बनाएको।
अङ्कल गयो
ल हाम्रो केटाहरूको काम सुरु भयो।
कसले फास्ट पार्ने ल
आँडीबाँडी त्यहाँको विकास त्यहाँ छ, म यहाँ छ। कसले छिटो पार्ने? कसले पार्छ जस्तो लाग्छ तँलाई?
मैले
जसलाई पनि त्यही लाग्छ, कुनै खेलमा पनि मै जित्छु जस्तो लाग्छ होइन, जे काम गर्दा पनि मै गर्छु जस्तो लाग्छ, अनि केटाहरूको ग्रुपमा हिँड्दा पनि मै हिरो जस्तो लाग्छ, जसलाई पनि त्यो हुन्छ फिल हुनु पऱ्यो।
म सुलीतिर जानु होला नि त।
त्यतिमा आफूमा त्यति कन्फिडेन्स भएन भने त के मान्छे है। ल ठिक छ, केटाहरू सुरु भयो।
सानोबाट माछा तर मारेको थिएँ,
यहाँ मनी विकास आनी बाणी, सो हेरौँ पकसले कति मार्छ। पानी चाहिँ दामी हुनुपर्ने। ओ लगो
लबरै डुबेको थियो
डुबिसक्यो त तेरो त लबर परेको छैन नतान, कस्तो नराम्रो तान हो मायाको यार।
चारो खाइदिएको त्यो डुबेको क्या। यहाँ आएर त नि झन् चारो खाइदियो त नि, चारै छैन।
यहाँ चाहिँ जे होस् फिसिङ रडले हुन्छ 250 रुपियाँ। फिसिङ रडको माछाको परेन कति छ त्यहाँ, 4-5 किलो माछा छ, तर हाम्रो यस्तो जोतको माछाहरू चाहिँ फ्रीमा हो। ए उयो बल्छी चाहिँ यहीँबाट दिनुभएको। अब चाहिँ यो पनि पैसामा ए अबदेखि चाहिँ आफ्नै फिसिङ रड लिएर आउनुपर्ने रहेछ है।
फ्रीमा आएन पैसा यो पनि। होइन यही लिएर हाम्रो
चारो दामी छ है।
माछालाई मै पार्छु क्या।
जाँडको छोक्रा पनि चाहिँदो रहेछ नि त बल्छीमा पार्नुको लागि त।
मात्नु पऱ्यो माछा नि, त्यत्तिकै जानु माछा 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 नि त, अनि पर्छ क्या।
आइज खानु। ल हाम्रो आइसक्यो।
पानीहरू मामा मेरो
त्योमा पानी हाल्नु, यही पानी हाल्नु, चिसो पानी अब है। केटाहरू माछा पार्ने बिजी, आफू खानुमा।
माछा मेरोमा आउन आँटेको
खाना आइज,
चार गर्ने चारै पलेर
खाना आइज मनी, त्यहाँ उयो गरिराख्न,
कहाँ गएर माछा चलाएको कहाँ लगिरहनु पर्छ।
सिउरी राख्न अनि आइज खानु।
म त खान्न,
किन हो
म पिराउनु कहाँ खान्छु त।
यत्रो पार्नु भएको रहेछ अङ्कलले चाहिँ माछा
जिउँदैछ, घुमाइदिन्छु ल।
मरेछ नि त नि है।
यो चाहिँ मऱ्यो, यो चाहिँ जिउँदैछ।
ए यो रौ होइन, तर यो अर्को त कस्तो ए कोत्रे हो।
होइन कोत्री।
ए यहाँ जिउँदो जिउँदो रहेछ। एकजनाले त पुग्ने पो भएछ त नि। माछा मार्दै थियो र खानु आइज भनेको ढुक्कै आएर बसेर खान्छ। ओ छास्सा खाँदै माछा मार्दै हो, जा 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 ठिक छ बस्छ नि। आम्मा हो त्यसरी छास्सा खाने। ल अब जा।
म त माछा नभए खान्न म।
हो यसरी हो, ढुक्कसँग आएर बसेर पो खाइरहेको रहेछ।
त्यो पलेटी कसरी खायो क्या हौ?
ओ
हातले खाएछ नि, त्यसले खाएछ चटपटे चाहिँ। म त माछा परेन भने म खान्न, केही खाना चाहिँ मेरो व्रत बस्छु सिधै हो।
केटाहरूले एकचोटि पनि डुबाएको छैन। माछा मरेन भने
अनि चटपटे चाहिँ मुखमा लाउँदिनँ म। पार्ने व्यक्ति त मै हो। के गरेको
गर्नु पर्दैन न।
म त पसिना छैन मासु लिएर, पसिना छैन पसिना
यहाँ यहाँ कस्तो हेन्सम देख्यो होला आम्मा।
टेस्टी। के त्यस्तो अब
के आयो हेन्सम छ नि है। यता पनि हेन्सम छैन, यता यता हो।
हिँड्छ भने पाप होइन भाइ।
यहाँ चेप्नु हुँदैन केटाहरूले खान्छ। यहाँ चेपेर बोसो गर्छ फेरि हाम्रो सबै केटाहरू बोसो लभर भएर।
सकिसक्यो मासुले के छिट्नु अनि
ओइ लु अब माछा मार्छ तिमीहरू, ए खाएको खाएकै बसेर खाएको खाएको गरेर हुन्छ हौ। मार्दे आउँदे
माछा मरेर आइछ, माछा एउटा पर्छ माछा के मार्छ हौ?
माछा मारो आयो खायो, माछा मारो आयो खायो, त्यसरी खान आनी भने जा जा मार्नु माछा।
खाने गर्ने हिँडिहाल्छु म। चुरामा चुरासँग माछा साँधेर खानुपर्छ यो।
ए अँ चुरा माग्छ जा।
बुझाएको चुरा खान्छ है, चुरा
ए होइन अलि हाफ खानु भयो अगाउँछ फेरि।
हात पनि खाने
यति खा लु, यति खा नि जा। अगाएको खा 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 अगाउँछ क्या, कस्तो खाएको खाइ गर्छ यिनीहरू। माछा मार्न आएको अरे माछा मासु देखेर हिँड्दै हिँड्दैन यार। अँ स
तर क्या मासुले पनि
लु जा जा। माछा मार्न आएको खानुमा अलमल हुन्छ कुराहरू। बिस्तारै खाँदै टक्क माछा मार्दै आउँदै गर्ने क्या, एकदम ती गेम खाएर झन्डै सक्यो यार। भर्खर भर्खर बनिँदैछ। यहाँ दुईवटा भयो होइन, उहाँ तल एउटा, तिनवटा, चारवटा छ जम्मा साथीहरू यहाँ चाहिँ। अनि हामीले चाहिँ खाना पनि यहीँ भनेको छौँ है। अब बाँच्नको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ, पकाउनुको लागि घर जानुपर्छ। अनि घर गइगएपछि किन पकाउने, छ्यास हामी यहीँ पकाएर खाने हो नि भनेर चाहिँ त्यहाँ खाना भनिरहेको छौँ। सादा खाना 100 रुपियाँ, अनि कुखुराको 700 रुपियाँ भन्नुभएको छ, लोकल कुखुराको सुपसँग भात गडाम गडाम खाने सोचमा छ। जम्मा तिनवटा छ अरे, हेर्नु न माछा मार्ने, तर हाम्रो केटाहरूले मारेको छैन। मरेको मरेन माछा,
यताबाट तिमीले ल्याएर
ओइ मरेन आँट्यो नि मनी
मऱ्यो, म कहाँ मर्छु हात बोलिसक्यो समात बस्नु
मरेन है, काम भएन है। त्यही भएर एकछिन त्यहाँ उसमा राखिराख्न भनेको। ओइ अब यसको चाहिँ माछा म नमरेन यहाँ, यसलाई चाहिँ एकुरियममा हाल्ने खालके। अब एकुरियममा लगेर पाल्ने यो माछा टन्नै छ, हातमा पार्दैछ क्या यसले। ठिक छ, अब माछा त नम्बर जस्तो छ, केटाहरूले दामी फ्राई गरेर गडम गडम हान्ने सोचिरहेको थियो, माछै मरेन होइन मनी। एउटा मऱ्यो भने पनि बब्बाल हान्ने होला होइन। खाएर हेर्न आनन्द मुख उम्मा गरेर बसिरहेको छ यो होइन, एक पिस दरिलो हानेर।
यहाँ आइहाल्छ त म माछा पनि दुईवटा
माथिबाट यत्रो टोलेर आउँछ माछा।
बोल्नै नआउने गरेर जा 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 जा। आमामा फाइनली परमा कुरोले खै यताले त
केमा हाल्नु झोलाङ त्यहाँ गएर अन्नको माछा खाउनु
आमा यो मान्छेले मारेको होइन यहाँ।
गाई छु म ल।
ठिक छ ठिक छ, ल केमा राख्ने
थालमा अब खोइ केमा हाल्नु
एउटा? ल हाम्रो पनि ओपनिङ भयो साथीहरू माछा, तर राख्ने भएन। यहाँ उम्केला जस्तो भइसक्यो, यहाँ हातमा अटेको छैन। ओ बहुत ठुलो परेको छ।
यत्रो रहेछ।
पानी छैन, पानी पानी हाल अलिकति
उयो उयोबाट पानी हाल, अनि यहाँ उहाँ उयो ए प्लास्टिक दुलो छ,
ए प्लास्टिक त दुलो रहेछ।
म यतिकै मर्छु ल।
मऱ्यो भने गिदी हुन्छ नि त, बरु आफै मरेको राम्रो हुन्छ क्या। जा यत्तिकै जा, अनि प्लास्टिक खोज्नु जा त माथि पुग्न।
माथि त गोली
ओइ प्लास्टिक खोज अनि पानी हालेर अर्को प्लास्टिक माग्न त्यहाँ छ भने ल।
भाइरस
ल अल्छी ल्याइदिएछ। ल के भन्न चाहन्छस् माछा त बोल।
पानी पनि छ, पानी
पानी पनि छ। ल अब चाहिँ भट्टा भट्ट माऱ्यो केटा। ल
हिँड्दै आएको थियो
के गरेको
मासु खोजेको एउटा छैन त हौ।
म्याकुरी? अस्ति मुखमा दुध दुईपट्टि हालेर भागेको होइन, भएको एक दुईवटा चाहिँ मनीले खाएछ, हड्डी थियो अरे एउटा। बेलुका राति राति भइसक्यो साथीहरू, त्यही भएर हामी वल्लोपट्टि सरेको पल्लोपट्टिबाट है।
दाइ गिल्लो भएछ त अलिक आँखा छैन। हजुर धेरै गिल्लो छ कि
पिठो चाहिँ हौ, पिठो पिठो चाहिँ चाहियो, पिठो धेरै। आमामा गिल्लो भयो नि, ल्यात ल्यात भएछ नि त।
गिल्लो धेरै भयो क्या, झरेको झरेको खान लागि ल्याएको त के नखानु नबोक्नु नि त्यस्तो परेको।
तुम्बा चाहिँ बोक्नै पर्ने,
यसले खान्छ कुखुराले के रहेछ
अलिकति पिठो मागेर त्यसमा घोल्दा हुन्छ, उयो हुन्छ।
नयाँ यस्तो चाहिँ
ए खै ए च्याप च्याप बनाइदिएछ भने।
त्यो भएन नि त।
बेलुका भइसक्यो साथीहरू, राति भइसक्यो, केटाहरूले माछा त मार्न सकेन, त्यही एउटा हो, तर यी पा मार्नुको लागि कुद्दैछौ।
पाँच हेरौँ त
ल के अरे मार पा पा आयो यो है,
भ्यागुता उयो
प्लास्टिक लिन प्लास्टिक।
खै देखा त है।
कसो दिन्छ पा भनेर चाहिँ फेरि होइन भ्यागुता उयो
के अरे पा जस्तो छ है, त्यो चिल्लो ढाड चिल्लो हुन्छ क्या त ढाडमा पनि दुध आउने भयो भ्यागुता खान्छस् त के अरे जे पाइदिए खानेर भेटिस्।
चिन्नु त पा त कस्तो हुन्छ अघि कत्रो थियो क्या यहाँ, कत्रो थियो क्या मरेको यार यहाँ।
अब केटाहरूलाई तल हामफालो कत्रो थियो यार है, उहाँ तल छुप्लुङ्ग हामफालो भेटिस्
अन्त छैन भेटेको।
छैन। ए म छु त्यस्तो त गर्नुभन्दा गर्छु त। भेटिस् अरू है।
ए कोट्याक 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 गर्ने।
आयो यो ओ यो त उयो छ त नि, हरियो छ त नि, न न मरिसक्यो।
अँ छोड छोड। पा मार्नु पऱ्यो।
म डर लाग्छ यार छुनु पनि। पा यो पा हो कि के हो म्या कुरे खै कहाँ छौ? ल ल
ए मुनि पुच्छरमा हान्दा हान्दै पनि
यो त कत्रो ठुलो थियो है।
सिकाउने माथि बरु
कहाँ छ छिरो? केटाहरूलाई माछा नसकेपछि पा हो कि भ्यागुता त जे अनि खान्छ भइहाल्यो नि, खाओस् न, के गर्ने हो त।
ए हो त रहेछ।
हो क्या यो
कसरी हो?
कस्तो यो हेर्नु न, मसा उयोहरू हेर्नु न कस्तो खतरा छ।
मालेर माथि यसको उयो
हो
बढी बढी अनि स्लिप के हो यसो कसरी खाने यो फेरि यो चाहिँ
खाने होइन हौ।
माछा मार्नु, माछा
के हो चाहिँ? ए म त पा पो लान्छु पनि।
हेरेन पा है यो केटाहरू मर्छ होला खाएर माको यार।
मैले त मार्नु
माछा मारेन, अब माछा नमारेपछि के गर्ने हो त? ओ यो आमामामा यो त होइन होला ओइ, उहाँ हाल्नु यहाँ पानीमा।
कस्तो होइन हौ, यहाँ योभन्दा ठुलो छ।
कस्तो छ यो त नि।
यो बाघलाई विकास त मर्दैन फेरि।
ला यार
को देखा त कत्रो यो त नि यो।
ओइ त होइन होला हौ।
ओ बढी न बढी बढी। ओ खस्रो भ्यागुता यो त,
आमामामा
होइन
खस्रो भ्यागुता यो त।
होइन, यस्तो
पोटिलो
नचला न, सब लाने हो क्या।
मन लगाएर खानु पऱ्यो भुटेर। आम्मा घिनलाग्दो छ त, हरियो न हरियो।
तिमी यो भेला पार्ले न भाइ सबै त्यहाँ हेर्नु त। के
त्यहाँ ल्याइसकेको त मैले
खाने
प्लास्टिकमा हाल्ने एउटा कहाँ हालेको छस्?
ल्याइसकेको छ यहाँ। यहाँ हालेको यहाँ त देखा, ओइ देखा त यो त्यसको अनुहार अनुहार यस्तो हरियो नि हुन्छ भ्यागुता। ओइ ओइ मार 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 जिउँदै रहेछ त।
ओइ
बा यस्तो घिनलाग्दो हुन्छ भ्यागु।
पायो यो
के हो त हौ यो?
बढी न बढी
पखै
भयो मरौ। कसरी खानु यस्तो चाहिँ यो?
नगर न हौ।
बा हेर्दा यस्तो हरियो नि हुँदो रहेछ पा त नि।
खान्छिस्?
कहाँ खान्छ यस्तो डाइनोसर जस्तो। राजी जिउ चिप्रो
ला जिब्रै टोकेछ यार। सर चिप्लो छ, चिप्लो हो, पायो होला हुनु चाहिँ।
घिन लाग्दो क्या यसो पातडा छ, पातडा अम्ला यहाँ
हेर्न यो बाइसेपहरू कत्रो कत्रो हुन्छ यहाँ त।
बढी बढी हौ।
बा
थाइ थाइ यसको थाइ
यत्तिकै खान्छिस्?
कहाँ खान्छ हौ बा। जिब्रो कति लामो जिब्रो नि यो। रङ पनि कस्तो कस्तो हुन्छ देखा त, कालो रङ पनि छ यहाँ।
अँ हरियो कालो।
यस्तो भ्यागुता जस्तो सेमो कसरी खानु यस्तो चाहिँ?
यो त फेरि के कलर हो यो? यो त सर्पको कलर छ त नि।
आर्मी कलर, आर्मी कलर हो यो।
अँ आर्मी कलर है।
बा उनीहरू आँखा न आँखा
कत्रो कत्रो हो भा यार।
भ्यागुता होइन। आमामामा नङ यसको नङ एउटा दुईवटा तिन चार पाँच छवटा पनि लाग्दैछ यो त।
यो पायो होला यो। भन्नु साथीहरू पा हो कि होइन? केटाहरू समात्नु समातो खान्छ होइन भुटेर।
यस्तो कसरी खान्छ हौ?
आमामा ल हेर्नु त पा भन्दैछ हो कि होइन? माकुरी
होइन यो त अति हुन्छ होइन हुन्छ।
केटाहरू खाएर ढलो भने चाहिँ गिद्दै हुन्छ यार। अब माछा नपाएपछि के गर्ने हो त?
तर पाउने क्या भाइरस यो किन भन्न, किनभने कि
हुनसक्छ है। त्यो बाइसेप हेर्दा चाहिँ किन भ्यागुताको त सानो सानो हुन्छ नि त।
भ्यागुता भनेको खस्रो हुन्छ क्या, यो चिप्लो छ नि चिप्लो यो, यसको कलरै फरक, बढी यत्रो छ, बढी यहाँ पार्छ हुन्छ नि यस्तो यस्तोहरू पिलाहरू थाहा हुने खतरा छ।
अँ अँ त्यही त नि, कत्रो कत्रो छ होला। ल अब खानासाना पाक्दैछ साथीहरू, पाकि पनि सक्यो होला। खानासाना खाएर चाहिँ हामीदेखि लाग्नुपर्ने हुन्छ। माछा एउटा मात्र मऱ्यो यत्रो नै, त्यसपछि सबै केटाहरूले पा भ्यागुतै त हो त पनि। झ्याप्प समात त, यसरी यसरी समात्न यसरी।
म त डर लाग्छ यस्तो
उजामा कत्रो ढुङ्गा न काचा किचिक हुन्छ, नमार्नु काचा, कस्तो काचा किचिक हुन्छ क्या यसले।
हाने जस्तो गर्छु क्या यसलाई,
उजा नगर, समातेर हाल्न भित्र,
त्यो समातेर हान्छ हौ यसलाई। के आयो त पुत्तुक गरेर हान्नु थाल्यो क्या,
समातेर हाल्न भन्यो है।
डन्ठा हान्छ क्या यसलाई म।
भगवान्
यस्तो घिन लाग्दा कसरी समात्नु हौ?
लु हाल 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 हाल, मरिसक्यो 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 ओइ
आम्मामा
हाल हाल हाल।
होइन बढी न बढी
कुरोले झन्डै उम्का विकासले मार्ला नि, त्यस्तो मेहनत गरेर केटाहरू ऊ माथि माथि छ मार्दैछ। ओइ के गर्नु परेको यो?
हजुर पा मार्नुलाई हौ।
पा मार यत्रोले मार्छ माकुरी। ऊ विकासले सानो सिर्कुनाले प्लित प्लित हान्नुपर्ने।
त्यो ब्यासले मारेछ, कसले मारेछ जाउँ न त्यहाँ त
यहाँ देखा त। आमामामा
मान्छे मर्छ होला है, कसलाई हान्यो भने त यार।
ओ नगर त्यसले छोड्दै, त्योभन्दा सानो यहाँ छ ल। कस्तो खालको हो यो त यार, यत्रो मुड्के बोकेर हिँडिरहेछ हौ।
ए यहाँ रहेछ।
के त खै मार्नु पऱ्यो भनेको देखेन क्या। Diet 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 diet.
खा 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 मोज गर। हाम्रो पा मार्ने कार्यक्रम अझ जारी छ, केटाहरूले मार्दैछ। मलाई चाहिँ मार्नै मन लाग्दैन क्या केही पनि, माछा भयो पा भयो होइन, केटाहरूले मारेको मारेको छ। फेरि लिएको
पक्रे त यो भनेको होइन तिमीहरूले खसुरो भ्यागुता हानेको यो होइन। यहाँ न यहाँ पन्जा हेर्नु, यो त नि पन्जा हेर्ने हो होइन।
के पा हो यो?
भ्यागुताको यस्तो हुँदैन कि। इस ए जाली जाली भनेपछि यही रहेछ। के थाहा हो
ल यहाँ हाल्दै, किन झिकालेको छोड्दैन?
त्यो त कस्तो ह्याप्पी हो आम्मा।
खान्छस् त? खान्छस् खान्छस् पा चाहिँ होइन?
के कस्तो त्यही त सुकाएर भुटेर दियो भने त्यो त माछा पो सस्तो पऱ्यो, यो त पाउँदैन त महँगो।
यहाँ
यहाँ हामीले देखेर पो यस्तो भएको त।
सुनिस्?
तिमीहरू सस्तै ल
ल राखेँ, हाल सबै यहाँ हाल्नु त लिएको होला होइन?
होइन।
आमामामा, ओ यो त काँडै काँडा छ त, होइन होला यो त। बा यो त होइन होला यार, काँडै काँडा छ यार।
त्यो हेरेको अति पाले।
केटाहरू जे पनि खाएर मर्ने भयो माको यार, जे पनि खाएर मर्ने भयो यार, काँडै काँडा छ यार। आधी किलो त क्रस भयो जस्तो छ है। अझ त्यहाँको हालेको?
छैन, हालौँ न
अँ त्यहाँको हाल न।
होइन।
यिनीहरू काँडै काँडा छ त यिनीहरू।
यो भनेको यो अहिले चलेको।
अँ
अनि यता हेर न, त्यता यसको पन्जाहरू हेर, बोसोहरू, थाईहरू हेर।
के हो बढीहरू
ल यो हाल हाल त्यहाँ सबै
हरियो हरियो पनि राखेको रहेछ पा पनि।
यो त कस्तो हरियो आम्मा, यो चाहिँ पानी हो, ओरिजिनल जस्तो।
यो चाहिँ यिनीहरू पाएको क्या त्यति यत्रो भ्याएको त हुँदैन।
उयो
बोसो न बोसो बोसो बोसो
कस्तो घिनलाग्दो उयो त हो त्यो त।
किरा परेको मासु खान्छस् तिमीहरू, घिनलाग्दो भन्छस्। हेलो खाऊँ होला हौ बरु,
पानी हो यो। डिउ दिनु न, डिउ छ भने।
दिउ दिनु न दिदी।
ल टक्क लोकल कुखुरासँग हाल मज।
जाँतो भेटिस् भने चाहिँ मलाई दे, जाँतो चाहिँ खान्छु।
खाना गरम भने गर्ने भएको आमा। पङ्खा छैन नि, पङ्खा बाल्दियो भने
गर्मी भयो।
पा मारेर गर्ने भयो क्या।
सो खाना खाइसक्यो, यता खाने कार्यक्रम हुँदैछ।
पुरा मैले
कतिचोटि थप्यो?
चोटी मात्र
दुईचोटि हो। यसले दुईचोटि, मैले पनि दुईचोटि, यसले एकचोटि, तैँले यसले पनि दुईचोटि। ल खानासाना खाइसक्यो। अरू तिमीहरूको काम बुझिस्, तिमीहरू यहाँ बस। अनुहार पनि आमामामामामा के हो यो अनुहार यार?
ओला परेको कुरो है।
तिमीहरूको यहाँ छ काम अहिले हुन्छ ल। कस्तो पानी परेर गिद्दी यार साथीहरू, हिँडिसकेको मान्छे हिँडिसकेको हेर्नु नि, पानी परेर तनाव भएन ती। कस्तो बिजोग भयो, कस्तो बिजोग भयो यार, पानी परेको हेर्नु नि, हेर्नु नि,
ओइ छोरी आउन छोरी अब दिया त
पाप भयो ठिक छ, टन्नै खाएर है।
दामी भयो, के को दामी भयो भन्नु आम्मा,
किन
होइन मन पर्नु भन्छ क्या।
सबै त भ्यागुता जस्तो देखेर गीत गीत भएर त रास हान्नु भनेर सोचिरहेको थिएँ,
दिक दिक लाग्यो है? रासे दुई हान्नु त भन्दा चाहिँ कति हान्नु पर्यो?
त्यति त अझै हान्नु भन्ने सोचेँ नि। लोकल कुखुरा दामी।
बुढी
ठिक छ ठिक छ ल।
बुढी हामी उयसमा छौँ, चोक्टीमा पानी परेर बस्दैछौँ। ल बुढी
यत्रो छोराको भयो नि भुँडी त त्यत्रो हुनै पर्यो नि।
चेक
कुन चोक हो यो साँच्ची? कुन चोक हो यो? शक्तिशाली कृषि प्रगति चोक रहेछ, प्रगति चोक। पानी परेर अहिले चाहिँ हामी यहाँ छौँ है, पानी पर्दैछ यार।